योसेफको जीवनबाट शिक्षा दोस्रो भाग। जय मसीह। आज मंगलबार पुष ९ गते, डिसेम्बर २४ तारिक। आजको बाइबल खण्ड मत्तीको पुस्तक १ अध्यायको १९ पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, योसेफले तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। योसेफको मौन रूपमा काम गर्ने जीवनले हामीलाई परमेश्वरका प्रतिज्ञाहरूमा जिउन ३वटा चाबी दिन्छ। आज पहिलो चाबीको बारेमा विचार गरौं, दया। उनको व्यक्तिगत संकष्टको बीचमा हामी योसेफलाई देख्छौं। उनले मरियमलाई प्रेम गर्छन् अनि तिनले पनि उनलाई प्रेम गर्छिन् भन्ने उनी विश्वास गर्छन्, जबसम्म तिनी गर्भवती छिन् भन्ने कुरा उनले सुनेका थिएनन्। त्यस्तो परिस्थितिमा उनले कस्तो प्रतिक्रिया दिनुपर्थ्यो? खुल्लम खुल्ला रूपमा तिनलाई सरममा पार्ने वा मोशाको व्यवस्थाले माग गरे अनुसार तिनलाई सार्वजनिक रूपमा ढुङ्गाले हानेर मार्न सुम्पिदिने? होइन, उनले द्वेष र रीस र बदलाको सट्टा कृपा रोजे। योसेफको कृपाले मरियमको जीवन रक्षा गर्यो अनि नजन्मिएको बालक येशूलाई सुरक्षित राख्यो, ताकि उहाँले भविष्यमा आफ्नो कार्य पूरा गर्न सक्नु भएको होस् र हाम्रा मुक्तिदाता बन्न सक्नु भएको होस्। अनि यी समझदार, क्षमाशील र दयालु सिकर्मीले एक समझदार, क्षमाशील र दयालु पुत्र हुर्काउन मद्दत गरे। पूर्वाग्रह र घृणाको सामना गर्ने त्यस्ता पुत्र जो आफ्नो संस्कृतिको भेदभावबाट माथि उठ्नुहुने थियो अनि सामरी स्त्रीलाई समान व्यवहार गर्नुहुने थियो, जसले त्यो इनारमा पानी लिन आएकी स्त्रीलाई जीवनभरको असफलता र शून्यताबाट मुक्त गर्नुहुने थियो अनि त्यो सम्पूर्ण सहरमा आशा र मुक्ति ल्याउनुहुने थियो, जसले व्यभिचारको आरोपमा पक्राउ परेकी र धार्मिक भिडद्वारा ढुङ्गा हानिन लागिएकी एक दोषी स्त्रीलाई यसो भन्नुहुने थियो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। यो कुरा तपाईँले यूहन्नाको पुस्तक ८ अध्यायको ११ पदमा हेर्न सक्नुहुन्छ। पापीहरूलाई खराब होइन, तर हराएका व्यक्तिहरूका रूपमा स्वीकार गर्ने पुत्र। योसेफका अर्का छोराहरूमध्ये एक याकुब थिए, जसले पछि गएर येशूमा विश्वास गरे र बाइबलको एउटा पुस्तक लेखे, जसमा उनले भनेका छन्, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। यो कुरा तपाईँले याकुबको पुस्तक ३ अध्यायको १७ पदमा हेर्न सक्नुहुन्छ। के कसैले तपाईँलाई चोट पुर्याएको छ? आज योसेफको उदाहरण पछ्याउनुहोस् र दया देखाउनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।